नमस्कार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी आज अन्तिम दिनमा छौँ। मित्रहरू, के कस्तो भयो कार्यक्रम, यहाँहरूको प्रतिक्रिया के छ राख्न सक्नुहुन्छ अगाडि?
कार्यक्रम धेरै राम्रो, सकारात्मक सोचप्रति एकदमै ओरिएन्टेड भइयो। अब त्यसलाई अलिक प्र्याक्टिस गर्दा गर्दा त्यसलाई पुरा अब एकदम राम्रो भयो हजुर, एकदमै सकारात्मक भएर यसले धेरै ऊर्जा चाहिँ थपियो म्याडम। धेरै धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ, हाम्रो गुरुले पनि धन्यवाद छ भनेर धन्यवाद दिएँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले पनि बस्नुभयो, यसको लागि हामी धेरै खुसी छौँ।
खुसी लाग्यो। Thank you very much, thank you very much, धन्यवाद।
अब हामी आजको अन्तिम दिनको क्लास सुरु गर्छौँ। स्वामीजी उपस्थित भइसक्नु भएको छ। आदरणीय स्वामीजीलाई अबको सेसनलाई सुरुवात गरिदिनुको लागि अनुरोध गर्दछु। स्वामीजी, यहाँलाई स्वागत छ, भन्नु।
हस्, नमस्ते, धन्यवाद। र यहाँ सबैजनालाई आज 21 दिनको यो मेडिटेसन वर्कसपको अन्तिम दिनमा सबैजनालाई हार्दिक स्वागत छ। आज हामी अन्तिम दिन भेला भएका छौँ र आज हामी सबैजनालाई यो 21 दिनसम्म सुनेर साधना गरेर साथ दिनुभयो, यसका लागि एकदमै आभारी छु, हामी आभारी छौँ। अब के कतिको परिवर्तन गराउन हामी सफल भयौँ होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि रहिदिनु भयो। यो हाम्रो यात्रा पछिसम्म रहने छ होइन। अब मैले भन्नुपर्ने कुरा हिजोसम्म भनेको छु। अब आज तपाईँहरूको कुरा सुन्ने मेरो मन छ। केही सोध्ने भए पनि सोद्धा हुन्छ, केही फिडब्याक छ भने दिँदा पनि हुन्छ। अगाडि हामी फेरि कसरी अगाडि बढ्ने भनेर, त्यस पछाडि अरू अरू अनुभवहरू केही सेयर गर्नुहुन्छ, यो 21 दिनभन्दा अगाडिको र 21 दिन पछिको आफ्नो अनुभवहरू। अब कुराकानी गरौँ, गफगाफ गरौँ न आज के हुँदो रहेछ है त। केही सोध्नु छ, केही सुनाउनु छ भने ल सुनाउनुहोस्। केही नयाँ कला छ भने कला पनि सुनाऊ होइन। सर एकजना गीत गाउनु, सरले गीत गाउनुहोस्, उत्तम म्यामले कविता भन्नुहुन्छ, आफ्नो आफ्नो केही कलाहरू सुनाऊ। सबैले भिडियो अन गर्नु होला। अनि भोलि हामी बिहान 6 बजे योगमान्डुमा आउँछौँ, मिड बानेश्वरमा। मैले गुगल म्याप पठाएको छु, सकेसम्म सबैलाई फोन गर्न मैले भ्याइनँ। जो जो मित्र आउनुहुन्छ उहाँहरूले फोन गर्नुभयो भने फोन गरेरै आउनुहोला भन्न चाहन्छु।
गुरु त्यो प्यारेन्टिङको हजुरको कहिले प्यारेन्टिङको लागि त्यो म जोइन गर्छु, प्यारेन्टिङ त्यो कहिले हुन्छ?
प्यारेन्टिङको हाम्रो भदौ अन्तिममा हुन्छ। हाम्रो पहिला त मेनिफेस्टेसनको हुन्छ, यसपछि अनि त्यसपछि बल्ल प्यारेन्टिङको हुन्छ।
हजुर, अब मलाई त्यो लिन रहर लागेको छ गुरु, म त्यो लिन्छु प्यारेन्टिङ, म पाउँ त्यो लिइहाल्छु।
प्यारेन्टिङको एकदम राम्रो हुन्छ, प्यारेन्टिङको एकदम।
किनभने आफू पनि कसैको प्यारेन्ट भइयो, फेरि कसैको प्यारेन्ट पनि आफू पनि प्यारेन्ट भएको हुनाले दुइटै हामी बिचमा छौँ नि त। प्यारेन्ट हुनुहुन्छ पनि कसै प्यारेन्ट पनि भइयो भने हामी बिचको मान्छेहरूले लिनु राम्रो जस्तो लाग्यो।
हो, त्यो अब कसरी हुर्किनु पर्थ्यो, म कसरी हुर्किएँ भन्ने कुरा नि थाहा हुन्छ नि त।
हो हो हो, त्यो जुमीको हो हो कहाँ के।
अनि त्यो करेक्सन गर्नको लागि आफूलाई जुन रूपमा परिवर्तन गर्न पनि त्यसले चाहिँ हेल्प गर्छ कि।
अँ हो हो।
त्यही भएर त्यो लिनु राम्रो हुन्छ। अनि आफ्ना बालबच्चालाई हुर्काउन पनि ठिक हुन्छ। अब प्यारेन्टिङलाई अझ डिप लेभलमा जाने हो भने त त्यो चाइल्डहुड ट्रमाहरू नै हिल गरेरै गराउनु पर्छ। अब एक हप्तामा त्यो के कति सम्भव हुन्छ। पहिला मैले गराउँदा चाहिँ मैले त्यो हिलिङ खासै गराएको छैन। अनि त्यसलाई डिपर लेभलमा लाने हो भने चाहिँ अब बच्चालाई कसरी हुर्काउने भन्ने जुन प्याटर्न हुन्छ त्यो चाहिँ ऊ कसरी हुर्कियो त्यही रिपिट हुने हो कि खासमा।
अँ। अब ऊ कसरी हुर्क्यो, हामी कसरी हुर्क्यौँ, कहीँ गल्ती थियो कि भने पोजिटिभिटीपट्टि लाने काम यसले हेल्प गरेर जस्तो लाग्छ मेरो विचारमा, केही अब गल्ती कमी कमजोरी।
हो, त्यही हुन्छ। अनि आफूले आफूभित्र चाहिँ त्यो बचपनको ट्रमाहरू छ भने चाहिँ त्यसले गर्दा बच्चालाई हामीले असर गर्छौँ कि।
अँ अँ
त्यही भएर आफ्नो ट्रमा पनि हिल गर्नुपर्छ, रिलेसनसिपलाई पनि मेन्टेन गर्नुपर्छ पारिवारिक।
अँ अँ अँ।
अनि यो सबै मिलाएर चाहिँ अब 2 हप्ताको कोर्स बनाएर अनि त्यसलाई पनि गहन तरिकाले गर्ने इच्छा छ। अब हेरौँ, अब एक हप्ताको प्यारेन्टिङ र एक हप्ताको रिलेसनसिपको हुन्छ, दुईटा हुन चाहिँ म हजुरलाई कन्ट्याक्ट गर्छु नि त त्यति बेला।
हुन्छ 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 गुरु। गुरु भोलि चाहिँ मेरो इन्टरभ्यू नै भएको हुनाले गुरु मेरो इन्टरभ्यू चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्ने, धेरै पढ्नुपर्ने छ मेरो पर्सि लोकसेवाको हो कि गुरु।
ए।
लोकसेवा हुनाले मेरो एकदमै त्यो बिहान 10:30 बजी पऱ्यो हुनाले मैले एकदमै यो अस्ति पोस्टपोन गरेर मलाई खुसी लागेको थियो, ल यो शनिबार त 100% भनेको, फेरि कहाँबाट नोटिस ठ्याक्कै आएको हुनाले मैले चाहिँ सरी भने गुरु। भोलि एकदम पछि कुनै बेला जोड्यो होला।
त्यही त, आउनुभएको भए राम्रो हुने थियो।
भोलि चाहिँ अलिकति मिलेन, हेर्नु कस्तो ट्याक्कै अब नोटिस आइसक्यो, अब अलिकति हेर्न धेरै हेर्नुपर्ने छ कुराहरू, त्यही भएर अलिकति सरी भने मैले। हुन्छ, हजुरको आशीर्वादले अब म कुनै बेला फेरि म जोडिन्छु गुरु।
हुन्छ, अब यही क्लासबाट आउने खासै धेरैजना नहुनु हुने भयो नि त। अब एक त यहीँ पनि आउन छोड्नुभयो धेरैजना होइन, यहाँ आउनेहरूमध्ये पनि धेरैजना नआउनु हुने भएपछि त अलि नमजा हुन्छ।
मान्छेहरू पहिला धेरै थियो, पछि किन मान्छे टन्नै हुनुहुन्थ्यो, अहिले कतै बिजी हुनुभएछ कि बिजी नै हुन सक्छन्।
अब अलिक कम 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 हुँदै जानु। खासमा यो 3 हप्ताको गराउनु नहुने रहेछ कि 2 हप्ताको गराउँदाखेरि ठिक्क हुने रहेछ। हुन त अझै 1 हप्ताको गराउँदाखेरि गजब हुन्छ, किनकि लास्टसम्म मान्छे सुरुमा भएको 1 हप्तामा हुन्छ। अब अर्को हप्ता सुरु भएपछि मान्छेहरू छाटिहाल्छ। अनि तेस्रो हप्ता त मा त हुँदै नहुने रहेछ कि खासमा। अब मैले चाहिँ कन्टेन्ट चाहिँ त्यो एउटा कम्प्लिट गर्नलाई 3 हप्ता चाहिन्छ भनेर हो। अनि यो चाहिँ रेकर्डेड पनि राखेर अनि पछि पछि स्पिरिचुअल यात्रामा जान चाहनेहरूको लागि मार्गदर्शन रेकर्डेड पनि हुन्छ भनेर चाहिँ 3 हप्ताकै बनाउन खोजेको हो।
हजुरले थ्योरिटिकली लाग्नुभयो, यो मान्छे थ्योरिटिकली भन्दा नि त्यो प्र्याक्टिकली एक्कासी हाउ हाउ खोज्छन्। हजुरले डिपली थ्योरिटिकल नलेज दिइसक्यो बस्यो होइन?
होइन, बिहान थियो नि प्र्याक्टिकल पनि बिहान थियो, बेलुका त प्र्याक्टिकल हामीले के नै गर्न सक्छौँ र अनि। त्यही भएर बेलुका चाहिँ
अनि फेरि एकदमै हजुर होइन, सुन्दर पक्ष छ गुरु, धेरै एकदम राम्रो छ।
ठिकै छ। अब हरेक वर्ष हुन्छ, अब अर्को वर्ष हुन त अब अर्को वर्ष मेरो पपुलारिटी व्यापक भयो भने त अब महिना दिन नै गरे पनि आउने सम्भावना पनि हुन्छ होइन। मार्केटिङले त गर्ने हो नि हरेक कुराहरू।
हो, अहिले त सबै मार्केटिङ गुरु।
मान्छे संसार मार्केटिङले चल्ने त हो नि। मान्छेलाई कसलाई कसलाई थाहा हुन्छ र कोसँग के गुदी छ भनेर।
हो।
दुनियाँ पछि लागिरहेछ भने ए योसँग रहेछ भनेर दौडिने त हो नि।
ठ्याक्कै त्यही हो, त्यही हो। यो संसारमा मार्केटिङ।
त्यही भएर ओशोले पनि खुबै मार्केटिङ गर्नुभयो आफ्नो। ओशोले खुद त्यसै भन्नुहुन्थ्यो, ओशोले भन्नुहुन्थ्यो संसार मान्छे भनेको त मार्केटिङको पछाडि दौडिन्छ होइन। एकदमै मूल्यवान मान्छे पनि सामान्य भएर हिँडिरहेको छ आफ्नै छेउछाउबाट भने कसैलाई केही मतलबै हुँदैन। त्यो बुद्ध नै वरिपरि छन् भने नि कसैलाई थाहा हुँदैन यो बुद्ध हो भनेर। तर पुरै समाज चाहिँ उसको पछाडि लागेको छ भने।
हाम्रो हुनुभयो त गुरु?
हजुर,
यो हाम्रो ग्रुपबाट चाहिँ कतिजना आउने हुनुभयो त भोलि?
यो ग्रुपबाट एकजना हाम्रो राधिका माझी आउनुहुन्छ, अनि हजुर आउनुहुने भयो, उद्धव सर आउनुहुन्छ होइन?
भोलि हुने भयो त्यो त म त हजुरले अहिलेसम्म लोकेसन के नहालेर नहुने भएछ भन्छ कि भन्ने।
ए मैले पठाइदिएको थिएँ त हजुरलाई भोलि हुन्छ भनेर।
आएको छैन त लोकेसन।
मैले तपाईँको त्यो वाट्सएपमा। अब कुन
छैन, अनि म त नहुने पो भएछ कि क्या हो भन्ने नि पक्ष है।
ए होइन, हुन्छ नि। अब हजुरको नम्बर कुन हो भन्नु त?
मेरो त।
मेरो त 9851055315।
त्यो 15मा मैले पठाएको थिएँ त, 9851055315। त्यहाँ वाट्सएपमा हेर्नु न।
ए म खबर गर्छु, लोकेसन हालिदिन्छु।
ए पठाएकै रहन्छु नि ल।
छैन नि, 36मा म अहिले लोकेसन पठाउँछु मात्रै छ।
ए त्यही त पठाउँछु भने तर बिर्सेछु ल।
ओके।
ल आउनु न है, लोकेसन त भइहाल्छ त्यो।
ठिकै छ, कहाँ हो लोकेसन खास चाहिँ?
ए मिड बानेश्वरमा हो।
ए अँ।
अनि अर्को एकजना, अर्को दुईजना पनि आउनु हुनुभएको छ, जस 5-6 जना यहाँबाट आउनुहुन्छ होला। अनि अन्तैबाट
कतिजना हुने हो? धेरै कमै भयो नि त, खासै त्यति उ नहोला नि त।
होइन, 10 जनासम्म हुनुभयो भने हाम्रो मान्छेहरू पनि जोडेर 15 जना हुन्छन्। 15 जना योगा सेन्टरमा त 15 जना भनेको धेरै नै देखिन्छ कि।
हो हो हो।
अब यो अनलाइनमा पो थोरै देखिन्छ त।
अँ सही हो, सही हो।
त्यो फिजिकल्ली भेला भयो भने त 15 जनाले त हल भरिन्छ। अब त्यो हलको क्यापेसिटी नै 20 जनाको हुन्छ त त्यहाँ नि।
ए ओके। अनि के, अनि त्यहाँ त्यो त योगा सेन्टरै होइन त, होइन होला त त्यहाँ बस्ने म्याटहरू?
योगा सेन्टरै हो, खास योगा सेन्टरै हो त्यो, त्यही भएर त्यहाँ लिएको हो।
ए, योगा सेन्टरै हो।
खासमा पार्टी प्यालेसमा गर्न मन थियो, किनकि म्यानेजमेन्टको हिसाबले चाहिँ पार्टी प्यालेसमा चाहिँ त्यो खानपिनको चाहिँ सहज हुन्छ कि खासमा होइन, त्यहीँ हुन्छ अनि सहज हुन्छ यो हिसाबले।
त्यहाँ केही हुँदैन त्यहाँ। हो।
अनि इको तर म्याटहरू हुँदैन त्यहाँ। अनि अनि अरूले चाहिँ आफ्नै म्याट लगेर गर्दा रहेछन् होइन।
हो।
अनि म पनि अब यस पछाडि चाहिँ 20वटा जति म्याट किनेर राखिरहने। अनि पछि योगा सेन्टर खोलियो भने आफूलाई काम लाग्छ। त्यतिन्जेलको लागि चाहिँ पार्टी प्यालेसमै म्याट र ऊ भयो भने चाहिँ पार्टी प्यालेसमा उनीहरूले सबै सर्भिसहरू गरिदिन्छ नि त त्यहाँ पैसा तिरेपछि होइन। खाना पानी खाजादेखि लिएर सबै सर्भिसहरू उनीहरूले गरिदिन्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो मेन पावर चाहिँ म्यानेजमेन्टमा खर्च गर्नु पर्दैन या चाहिन्न। त्यो भएको हुनाले अब यहाँ चाहिँ उनीहरूले हल दिन्छ, हुन त एकजना स्टाफ आउँछ भनेको छ।
अनि यहाँ चाहिँ अनि खानाहरूको लागि?
खानाको लागि त्यहाँ थकाली या रेस्टुरेन्ट केमा एउटा छ त्यहाँ, मैले भनेको छु। भोलि नै कतिजना भइन्छ त्यो अनुसारले भोलि नै म भन्छु।
ए
खाजा त अब दिउँसो भेटिहालिन्छ होइन।
अँ,
त्यही खानाकै हो कुरो। खाजा त त्यहाँ वरपर खाजा घर जति पनि भइहाल्छ नि, त्यहाँबाट मगाउने खाने।
ओके।
त्यति हो। अब पार्टी प्यालेसमा गर्नुपर्छ अर्को पालिबाट।
पार्टी प्यालेसमा चाहिँ के हुन्छ भने उनीहरूको त्यो सबै कुरा हुन्छ कि पकाउने आइटमहरू यो यो चिज भनेपछि एउटा प्याकेजमा ठ्याक्क यति पर पर्सन यति भनेर दिएपछि उनीहरूले बनाइदिन्छन् होइन।
हो।
अब यता हजुरले उता भनिहालिस्यो।
होइन, मैले भनेको थिएँ 1000 रुपियाँसम्म पर पर्सनले गराउने भनेर भनिरहेको थियो। त्यति गर्दाखेरि पनि 1500सम्म एकजनाबाट उठाउँदाखेरि मेन्टेन भइ नै हाल्थ्यो। अनि अन्त त मैले नगराएको। एक त फेरि थोरै भइयो भने पार्टी प्यालेसमा उनीहरूले जति ठुलो भयो त्यति उ गर्छन्।
हो।
त्यो भएर पनि हो। अनि फेरि मैले योचोटि मार्केटिङ पनि गरिनँ। अब जति हामी भइन्छ त्यतिले नै गरौँ। अनि अर्कोचोटिदेखि चाहिँ मार्केटिङ गरेर कम्तीमा पनि 3 दिनको मेडिटेसन, दसैँ अगाडि एकचोटि म 3 दिनको मेडिटेसन क्याम्प गराउँछु मार्केटिङ गरिवरी। त्यति बेला चाहिँ अब कम्तीमा पनि 30-40 जना या 50 जना बनाउने हिसाबले। अब त्यति भएका लागि त फेरि पार्टी प्यालेसै चाहिन्छ, योगा सेन्टरमा आँट्दै आँट्दैन।
हो हो।
अनि त्यो भएको हुनाले अब पछि पछि होइन, अब जीवन विज्ञानको 300 जना हुन्छ एउटा क्याम्पमा होइन।
हो हो, हुन्छ नि, हो नि। हो हो।
अब गर्दै गयो भने त्यस्तो 50 जना भयो भने भइहाल्छ। त्यो धेरैजनामा गराउनु नि खासै राम्रो हुँदैन कि त्यो मान्छेमा।
हो, 15 बढी 15-20 जनालाई केन्द्रित गर्न पनि सकियो र मोटिभेसन गर्न पनि एउटा नजिक एउटा हुन्छ होइन।
हो। अब अहिले त यो फर्स्ट भएकोले चाहिँ 15 जना भयो भने हुन्छ भन्ने लाग्यो, किनकि म्यानेजमेन्ट त बाहिर खाना खान जानु परेपछि त धेरै ठुलो हुल भयो भने त सकिँदैन। त्यो भएर चाहिँ मैले मार्केटिङ नगरेको। त्यही भएर तपाईँ हामी भएर 10 जना मात्रै भइयो भने पनि अहिलेलाई चाहिँ हुन्छ। अनि योगा सेन्टरमा पैसा नि खासै धेरै दिनु पर्दैन त्यहाँ होइन। अनि धेरैजना अब मार्केटिङ गरेर इनकेस धेरैजना आइदियो भने व्यवस्थापन गर्न सकिँदैन। अनि त्यहाँ ठाउँ पनि हुन्न। त्यो भएर पनि मैले मार्केटिङ नगर्न खोजेको योचोटि। अनि मार्केटिङ गरेर गर्नुपर्दा हामीले पार्टी प्यालेसै हो गर्नलाई। अब पार्टी प्यालेसमा त हलहरू अप्सनमा हुन्छ होइन। एउटा 20 जना आँट्ने हल पनि हुन्छ, 100 जना आँट्ने हल पनि हुन्छ होइन। उनीहरूसँग मल्टिपल हलहरू हुन्छ। कति अब लास्ट दिनमा यतिजना हुने भयो भनेपछि त्यही अनुसारको होइन बुक गरेर गर्दा हुन्छ। अनि त्यही भएर यो अहिले यत्तिकै गर्ने, जतिजना भइन्छ। अब मान्छे भएनन् भने हामी हामी पनि गर्ने नि, के छ र
It's okay.
होइन। हामी हामी गर्ने हो नि। अब एक दिन त दिनभरि गरौँ न त नि, खालि
अनि बिहानदेखि बेलुकासम्म कन्टिन्यू सकिन्छ त्यो कुरो?
होइन, एक्टिभ मेडिटेसन हुन्छ, त्यो बसिरहनु पर्दैन।
त्यही त, अनिखेरि अब सुत्ने कति सुत्ने, बस्ने कति बस्ने, अनि सुन्ने कति, बिहानदेखि बेलुकासम्म त गाह्रै होला।
त्यो छ। अनि सत्सङ्ग गर्छौँ, गफ गफ गर्छौँ, ओशोलाई सुन्छौँ, हाँसी मजाक गर्छौँ, नाच्छौँ, उफ्रिन्छौँ।
ओके ओके, मैले एक दुईजनालाई भनेको कहाँ बिहानदेखि बेलुकासम्म बस्न सकिन्छ
होइन, बस्ने होइन हो, यही प्रब्लम छ एक दिन त।
हो, मान्छेले बस्ने भने मतलब यिनीहरू 10तिर चर्ने खालका मान्छे हुन्छन्, कहिले यता कहिले यता यताउति। अब एक ठाउँमा बाँधिए नि त, हाम्रो त त्यहाँबाट बाहिर निस्किनु त पाइएन होइन।
होइन, त्यसरी बस्नु पर्दैन। मेडिटेसन भनेको उठेर गर्ने, बसेर गर्ने, पल्टिएर गर्ने हुन्छ होइन। अनि नाच्ने गर्ने। अब बिहानको मेडिटेसन त 1 घन्टाको मेडिटेसन त बस्नै पर्दैन, 1 घन्टा त उठेको उठै गर्ने ध्यान हो त्यो। त्यस पछाडि 1 घन्टा चाहिँ बसेर गर्ने हो। र दिउँसो पनि उठ्ने बस्ने उठ्ने बस्ने त्यसरी चल्छ।
ओके।
त्यही भएर लिएर आउनु न हजुरले, दुई तिनजना मान्छे लिएर आउनु भयो भने पुगिहाल्छ नि हामीलाई।
होइन, मैले त्यही त यो कुरा त गरेको छु, तर मानिरहेको छैन। हजुरलाई झुटो कुरा गर्नु हुँदैन। म कहाँ त बिहानदेखि बेलुकासम्म त्यो एक ठाउँमा बस्न सकिन्छ सब भन्छन् कि मान्छेले प्रायः गरेर चाहिँ।
ठिक छ, ठिकै छ। अब यो फिजिकल वर्कसप चाहिँ यो फुल डेको मैले फर्स्ट टाइम गराउँदैछु। अब गराएर हेरौँ न, मान्छेहरूलाई रूपान्तरण भयो, अनुभव भयो भने त बिस्तारै फैलिने त हो नि है।
हो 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 हो।
मेन त मान्छेकोमा रूपान्तरण ल्याउनु पर्यो मेन चाहिँ। अब यता सङ्गीता म्याम मेरोबाट एकजना आउनुहुन्छ, ल ठिक छ, बधाई छ हजुर, फेरि आउनु होला।
भयो।
सङ्गीता म्याम नि बोल्नु न, केही बोल्नु न। हाम्रो कमल सर, सबैजनाले बोलौँ न, यसो डिस्कस गरौँ न, केही तत्त्व चिन्तन।
ठिकै छ, राम्रो।
ठिक छ, धेरै सुधार भएको छ फर्स्ट अफ अल त होइन। सम्पूर्णमा नमस्कार। यो कार्यक्रममा जोडिन पाउनु नै मेरो लागि चाहिँ एकदम अहोभाग्य नै भन्छु। आफूले आफूलाई धेरै चिन्ने मौका पाएँ, सुधार गर्ने मौका पाएँ। 21 दिन त 21 घन्टा जस्तोमै बित्यो। यति सहज भयो कि अब म यो 21 दिनभन्दा अगाडि म मेरो शारीरिक अवस्था पनि अलिकति त्यस्तै जटिल थियो। म सुत्न सक्दैन थिएँ, म खान सक्दैन थिएँ, मेरो अवस्था त त्यतिसम्म भइसकेको थियो। तर यो 21 दिनको अवधिमा मलाई यति मजाको निन्द्रा आउँछ, मलाई खाना पनि एकदम मजाले रुच्छ क्या, अनि स्वास्थ्य अवस्थामा पनि एकदम धेरै सुधार भएको छ। मैले चाहिँ धेरै नै सकारात्मक ऊर्जा पाएको छु यो ध्यानबाट। म त यसलाई त निरन्तर निरन्तर यसरी नै अनलाइनबाट भए पनि निरन्तर दिन पाइदिए हुन्थ्यो। एक्लै भएपछि चाहिँ जाँगर नआउने हो कि गर्न छोड्ने हो कि भन्ने चाहिँ एक प्रकारको डर जस्तो भइदियो कि।
गरिँदैन।
गर्नुपर्छ निरन्तर।
एक्लै भयो भने त गरिँदैन, गरिँदैन।
गरिरह।
अनि अर्को कुरा त जस्तो तपाईँले आफैले याद गरेर गरेको फेरि अझ गहिरो हुन्छ। यो कुरा चाहिँ हजुरले आध्यात्मिक प्रक्रियामा ख्याल गर्नु होला।
हो, त्यो
जस्तो हजुर बाहिरबाट अर्कोले गराइरहेछ अनि हजुरले गरिरहनु भएको छ, त्यो चाहिँ मेकानिकल हुन्छ कि बिस्तारै। अब शारीरिक एक्सर्साइज चाहिँ हुन्छ, तर आध्यात्मिक डाइमेन्सनमा चाहिँ त्यसरी गहिरो जाँदैन। त्यही भएर आध्यात्मिक गहिराइमा जानको लागि चाहिँ बाहिर गुरुबाट सिक्ने मात्रै हो, किनकि हामी त भित्र यात्रा गर्ने, बिस्तारै चाहिँ नि आफै नै गर्नुपर्छ।
हो हो, हजुरले गराइरहँदाखेरि चाहिँ हाम्रो ध्यान चाहिँ आधी ध्यान चाहिँ हजुरतिर गइरहेको हुन्छ कि।
हो, बाहिर गइरहेको हुन्छ नि त त्यो, जबसम्म बाहिरकोले गराइरहेछ तबसम्म भित्र ठिकसँग गएकै हुँदैन नि मान्छे।
हजुरले जे भन्यो त्यतातिर मात्रै गइरहेको हुन्छ, आफ्नो मनबाट भित्रबाट चाहिँ हामीले फलो गरेर आउँदैनौँ।
हो हो, त्यही भएर अनि अब गुरुलाई पनि छोडेर त्यो विधि चाहिँ आफै गर्ने हो, अनि बरु बेला बेला चाहिँ रिमाइन्डका लागि सँगै गर्ने हो क्या सत्सङ्ग।
हजुरको ध्यान। हो।
त्यो चाहिँ ठिक हो। त्यही भएर बेला बेलामा अब यस्ता एक दिने तिन दिने हामी गर्छौँ। हुन त यहाँ गराएको अभ्यास हामी भोलि एउटा पनि त्यही चक्र र विपासना बाहेक एउटा पनि गर्दैनौँ। यहाँ डेली गरेको चाहिँ सबै अरू नै हुन्छ होइन। अनि हामीसँग विधि, टेक्निक, पद्धति त यति छ नि ओशोको त त्यो कुरै छोडिदिनुहोस्, महा ध्यान विधिहरूको त सागर छ ओशोको। अब ओशोको अब गराउने मान्छेहरू चाहिँ त्यति डेडिकेटेड नभएको हो कि खासमा,
हो हो हो।
एकदमै प्यासनेट हुनु पर्यो।
म त धेरै प्रवचन सुन्ने भएको छु।
ओशोको सुन्नु होला, अब मेरो सुन्नुभयो, अब ओशोको।
अहिले सबै हजुरको 1 घन्टाको सबै सुनिसकेँ मैले। मैले युट्युब खोलेँ होइन, हजुरको फर्स्टमै आएँ, मैले लाइक कमेन्ट गरेँ, त्यो बेल पनि बजाएर चाहिँ एकपल्ट हामीले हेरिसकेपछि जसको हेऱ्यो त्यसले हामीलाई फलो गरिरहेको हुन्छ।
मैले त कति।
हजुरको ठ्याक्कै 1 नम्बरमा आयो।
मेरो अस्तिको पोडकास्ट पनि रिलिज भएको छ है, हेर्नु होला, समीप इन्टरटेनमेन्टमा।
मैले त्यो चाहिँ अस्ति चाहिँ ट्रेलर मात्रै हेरेँ, अनि आज चाहिँ त्यो आज भर्खर 2 घन्टा 3 घन्टा अगाडि हालेको मैले पुरै हेरेँ होइन। अनि ठ्याक्कै 1 नम्बरमै आयो हजुरको। मैले युट्युब खोलेपछि त्यसको आइकनको 1 नम्बरमा हजुरको आयो कि, अनि मैले त्यसलाई क्लिक गरेर सबै सिद्ध्याएको, भर्खरै सिद्ध्याएर अनि फेरि यता खोलेको मैले।
ए त्यही त हेर्नु होला, रिपिट गरी गरी हेर्नु होला, नोट बनाउनु होला। अनि जीवनमा चाहिँ त्यो सूत्रहरूलाई चाहिँ जस्तो तपाईँलाई जीवनमा दुःख आइरह्यो, तपाईँले त्यो सूत्रमध्ये कहाँनिर म चुकेँ भनेर चाहिँ रिमाइन्ड गर्नुभयो भने त्यो ठिक हुन्छ। मैले गरेको छु, मैले जुन जुन अभ्यास गराएको छु नि त्यो मैले पालना गरेको। जस्तो मलाई एकदमै टेन्सन भयो, तनाव भयो भने म त्यो विचार शुद्धि र भाव शुद्धिको पोइन्टमा कहाँनिर म चुकेँ त भनेर म विचार गर्छु। अनि विचारमा पनि म धेरै धन अनि सफलतालाई धेरै प्रायोरिटी पो दिएँ कि हो, त्यहाँनिर नि चुकिरहेको हुन्छ। अनि होइन भनेर त्यो अर्कोतिर सिफ्ट गरेपछि अनि भावमा पनि गएर म कहाँनिर चुकेँ त होइन, मित्रतामा पो चुकेँ कि भन्दाखेरि काहीँ न काहीँ रिस उठेका मान्छे याद भएर तनाव आइरहेको हुन्छ। ए होइन, म यता यसलाई सिफ्ट गर्नुपर्छ भनेर सिफ्ट गर्नुपर्छ। अनि करुणाको अभ्यास पो कम भयो कि भनेर अनि अब करुणाको अभ्यास गरेपछि होइन? अनि त्यो ठिक हुन्छ। अनि प्रमुदिताको अभ्यास बुँदा बुँदामा गर्दै अनि अन्त्य त कृतज्ञताको अभ्यास, अनि त्यो सबै छोडेर तपाईँले फेरि कृतज्ञताको एउटा मात्रै अभ्यास गर्नुभयो भने फेरि सबै आफै मिल्छ। मैले त्यति बेला भनेको थिएँ, तपाईँले कृतज्ञता मात्रै अभ्यास गर्नुभयो ठिकसँग, त्यो अगाडिको सबै त्यो एउटै शब्दले लिएर आउँछ। अनि त्यसलाई पालना गर्नु होला। अब यही प्रोग्राम त हामी अनलाइनमा अर्को वर्ष गर्छौँ। अब यो 2 हप्ताकै गर्छौँ अर्को वर्ष। हुन त अब धेरै नै मेरो व्यापकता भएछ भने म 1 महिनाको नि गर्न सक्छु, होइन? अब त्यस्तरी व्यापकता भएन, यस्तै यस्तै भएछ भने 2 हप्ताको ठिक्क ध्यान सूत्रको त्यो सकाउने, अनि त्यो मजा आउँदा आउँदै छोडिदिने कि 2 हप्तामा झ्यापै, या त 1 महिनासम्म गरियो भने चाहिँ मल्टिपल ट्रेनरहरू बोलाउने, म एक्लै कराएर थाक्ने रहेछु।
हो, सही भनिन्छ, एकदम एकदम ठिक।
अब म्यामले निन्द्रा लाग्यो भन्नुभयो, तर म चाहिँ यो पिरियडमा ठिकसँग सुतेको छैन।
हो हो, सही।
रिङ लाइट बालेर आँखा पोलेर हिजो र आज, हिजो बाल्न छोडे बल्ल।
हजुरले के भयो अब कारण भनेदेखि हामीलाई निद्रा लाग्नु पर्यो, स्वाभाविक हो होइन। हामीहरूलाई चाहिँ त्यो सुन्दा सुन्दै एउटा वान वे भयो। हजुरलाई त हामीलाई बुझाउँदा बुझाउँदै हाई पिचमा बोल्नु पर्यो। अनि
होइन, अझ यहाँ लाइटले क्या, लाइटले आँखा खायो क्या मेन त।
लाइटले खायो, अनि बोल्दा पनि त हजुरको पनि त्यो हाई पिचमा बोल्नु पर्यो नि। हाई पिचमा लो पिचमा बोल्दा बोल्दै हजुरको चाहिँ त्यो दिमाग यति एक्टिभ भयो हजुरको होइन, अनि निन्द्रा गयो के गोल।
हो, एक्टिभ भयो, अनि अब त्यसरी लामो प्रोग्राम गऱ्यो भने चाहिँ मैले अघिल्लोचोटि गर्दा चाहिँ अरू 4जना गेस्ट लेक्चरहरू हुनुहुन्थ्यो होइन। त्यति बेला हुन त त्यति बेला शनिबार नै बिदा गरिएन, कन्टिन्यू 21 दिन गरेको, त्यति बेला नि गाह्रै भएको थियो। अनि योचोटि चाहिँ शनिबार बिदा दिँदा त्यस पछाडि शुक्रबार क्वेसन एन्सर गर्दाखेरि सहज हुन्छ भन्ने लाग्यो मलाई चाहिँ, तर पनि गाह्रो भयो कि। अनि अर्कोचोटि यदि 1 महिनाको या 21 दिनको गऱ्यो भने चाहिँ सुरुको 2 हप्ता चाहिँ आफूले त्यो ध्यान सूत्रको मेन मामलालाई सकाउने, अनि त्यस पछाडि चाहिँ लगभग हरेक दिन नै नयाँ गेस्टलाई ल्याएर बोल्न लाउने गर्नु पर्यो।
ठिक छ
होइन? त्यो हरेक टपिक अनुसारको अब सुन्नेलाई पनि मजा आउँछ होइन। यसरी पनि गर्न सकिन्छ। जे होस्, वर्षमा एकचोटि चाहिँ यो प्रोग्राम यही साउनमै हुन्छ, शिवको महिना पनि भएकोले व्यापक तरिकाले हुन्छ। लाइफ टाइम म हुन्जेलसम्म हुन्छ, अनलाइनमा बिहान बेलुका। फिजिकल आश्रम भयो भने त्यहाँ पनि अब कार्यक्रममा त होला। अब अरू पनि केही भन्नु छ भने?
अरू त खासै त्यस्तो केही छैन। अब समग्रमा उहाँले भने जस्तै केही चेन्जेस त आएकै हो। मलाई पनि अलिकति निन्द्रामा डिस्टर्ब थियो, त्यो पहिलाभन्दा बेटर भएको छ। अब एउटा बानी परेको छ, बानी मैले आज बिहान मेरो छुट्यो, म उता छुटेर आएर गर्दाखेरि जति मैले हिजो कन्टिन्यू त हजुरहरूबाट हुन्थ्यो त्यति भएन कि मेरो चाहिँ फेरि। अब एउटा छुट्छ, एउटा गरिन्छ, अनि त्यो हामीलाई सबै ध्यान हुन्छ नि त, हजुरले गराएको त्यो व्यायामहरू पनि हाम्रो चाहिँ अलिकति छुट्यो।
ए
ध्यान बस्दाखेरि पनि अब अलिक टाइम गइसकेपछि त्यहाँ हजुर हुनुहुन्छ र पो हामीलाई चाहिँ ठ्याक्क बाँधेर राख्नुभयो त होइन।
भन्नु भन्नु, हामी सुनिरहेछौँ।
ए होइन, म त गुरु त्यहाँ ठ्याक्क फ्रिज भयो, अनि फ्रिज भएपछि त्यहाँ गुरुको नेट गयो कि भन्ठाने कि मैले।
हटस्पट अफ गरियो।
अनि त्यो के
नेटै गयो होइन। खासमा मैले मोबाइलको हटस्पट अन गरेको थिएँ, ल्यापटपमा मोबाइलको हटस्पटबाट चाहिँ चलिरहेको छ, अनि डाटै सकियो यहाँ।
ए अनि हामीले चाहे हजुरले चाहेको जस्तो हिजो अस्ति जस्तो पुरा चाहिँ भएन, मैले पनि आफै गर्दाखेरि के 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 गर्न चाहिँ गरेँ हिजोको अस्तिको होइन, तर अलिकति अपूर्ण भयो।
हजुर।
म 8 बजी आएर गरेको, मैले चाहिँ मेरो 8 बजीसम्म क्लास थियो, अनि हजुरसँग बसेर गरे जस्तो त हुँदैन, हजुरले एक्लै गर्दा राम्रो त भनिस्यो। ठिक्क केही सबै त गर्न नसके पनि दुई चारवटा सूत्रहरू चाहिँ राम्रो खालको सूत्रहरूलाई चाहिँ फलो गऱ्यो भने जे होस् राम्रो हुन्छ गुरु।
बिहान अब शाम्भवी मात्रै ठिकसँग गऱ्यो भने पनि हुन्छ, त्यति गर्नु न।
साउन्ड
भस्त्रिका जति ठिकसँग गर्नुभयो त्यसपछिको त्यति नै राम्रो हुन्छ होइन।
हो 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 हो।
अब बिस्तारै बिस्तारै आफै गर्ने कोसिस गर्नुपर्छ। अब म्यामले यता माझीले गराउँदाखेरि पनि सेम मेडिटेसन गराइदिनु, अब अलिअलि फरक फरक गराइदिनु भयो होला, नत्र याद हुन्थ्यो नि त एउटै गरे।
होइन होइन, उहाँले गराएको नि एकदम सार्प छ, एकदमै क्लियर छ है। उहाँले गराएको नि राम्रो छ, किनभनेदेखि उहाँले पनि टक्क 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 सिस्टम उस्तै हो हजुरले गराएको र उहाँले गराएकोमा खासै फरक त छैन।
उहाँले पनि एकदम फिनिसिङ छ उहाँको पनि गराइ बुझाइमा। मैले बिहान त्यो जीवन विज्ञानको गुरु हामीले पहिला कलाकारसँग बोलाएको थियौँ, उहाँले के भन्नुभएको थियो भनेदेखि तपाईँले केही गर्नु पर्दैन, यो जस्तो यो हामीले चाहिँ यसलाई के भन्छ,
भस्त्रिका प्राणायाम हो, जीवन विज्ञानमा नमस्कार प्राणायाम भन्छन् होइन?
भस्त्रिका नि। नमस्कार प्राणायाम, गुड, यहाँ फरक भनिन्छ। अनि त्यो मात्रै गर्नुभयो भने पनि तपाईँले अरू केही नगरे पनि हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो कि।
होइन, प्राणायाममा चाहिँ खासमा एउटा फास्ट ब्रिदिङ र अनि एउटा स्लो ब्रिदिङ दुईटा गऱ्यो भने चाहिँ खास पूर्ण हुने हो होइन?
हो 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 हो।
जस्तो फास्ट ब्रिदिङमा भस्त्रिका गरियो भने अब एउटा स्लो ब्रिदिङमा चाहिँ नाडी शोधन कि यति दुईटा चाहिँ किनकि सन्तुलन गर्नुपर्छ।
हो, नाडी, हो हो, त्यो पनि एकदम राम्रो हो, राम्रो हो।
उहाँहरूले चाहिँ त्यो भस्त्रिकालाई ज्यादा प्रायोरिटी दिनुहुन्छ होइन?
हो हो।
तर त्यो गरेर नाडी शोधन गर्नुपर्छ कि, अनि यति दुईटा गऱ्यो भने हुन्छ। तर भस्त्रिका नगरिकन नाडी शोधन त्यति डिप हुँदैन।
हो, उहाँले एकपल्ट सिंहदरबारमा कार्यक्रम राखेको थियो हामीले, सबैले दिनभरि उफारे उफारे गर्नुहुन्छ, म त 3-4 दिनसम्म यो दुखेर उफारे उफारे मात्रै गर्नुहुन्छ, अरू हजुरले भने जस्तो चाहिँ स्लो र हाई गराउनु भएन कि, खालि मात्रै गर्नु।
त्यो त्यही त हो, त्यो पूर्णतया साइन्टिफिक चाहिँ अलिकति छैन कि अब अर्कालाई त्यो यसै भनिदिइहाल्न मिलेन होइन?
भन्न मिल्दैन, हो। हो, हो।
उहाँहरूले वैज्ञानिक भन्नुहुन्छ भन्नलाई त, तर त्यो वैज्ञानिकता चाहिँ अपुरो छ कि त्यो त्यसको जुन विज्ञान पनि त हाम्रो प्रविधिको विज्ञानलाई त्यहाँ जोडेर त भएन नि त, योगकै विज्ञान अनुसार गर्नु पर्यो नि त।
हो नि, हो नि, हो नि, हो नि।
होइन? अब मैले चाहिँ ओशोको, हुन त हाम्रो पतञ्जलीको पनि साई सूत्र अनि ओशोको सूत्र, हठयोगाको सूत्रलाई सूक्ष्म तरिकाले अध्ययन गरेर अनि बनाएको सिक्वेन्स। अब त्यो टेक्निकहरू त हामी कसैले पनि बनाएको होइन, त्यो योगमा भएकै कुरा हो नि, तर सिक्वेन्स चाहिँ यो सिक्वेन्स मैले त अझ तपाईँहरूसँग गर्दा गर्दै पनि त्यो एक्सपेरिमेन्ट गरिरहेको हुन्छु कि कति के भयो भनेर होइन। अनि गर्दै गर्दै अहिले चाहिँ अहिलेको फाइनल सिक्वेन्स चाहिँ चेस्टबाट भस्त्रिका गर्ने अनि फेरि पेटबाट भस्त्रिका गर्ने, यो तल र माथिबाट भस्त्रिका गरेपछि यो शरीर त यस्तो चङ्गा हुन्छ, त्यो कुरै छोडिदिनु।
राम्रै छ। सही हो, सही हो, भएको थियो, भएको थियो।
छातीबाट गरेर अनि फेरि पेटबाट गरेपछि यो 10 मिनटमा त शरीर त फिलिली उठ्छ हावामा।
हो, हो, हो।
अनि त्यस पछाडि नाडी शोधन होइन, अनि त्यस पछाडि चाहिँ म को हुँ, म को हुँ, त्यस पछाडि गर्दा चाहिँ अहिले फाइनल मेडिटेसन चाहिँ त्यो बनाएको छ। भनेपछि म त एक्सपेरिमेन्ट गर्दै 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 गरिरहेको छु होइन, अहिलेको फाइनलै हो यो। अनि बेलुका गरेको चाहिँ धेरै अगाडि फाइनल भइसक्यो हो यो, पहिलादेखि नै यो चाहिँ चलिरहेछ।
हजुर। अनि यो बिहान हामीले ड्रेस चाहिँ के कुर्ता सुरुवालहरू ल्याउने के हो?
बसेर गर्न सजिलो ल्याउनु न। अब योगा नै चाहिँ हामी गर्दैनौँ, त्यही भएर क्रस लेग गर्दाखेरि बस्न मिल्ने खालको ल्याउनु न, अलि हल्का हल्का।
कुर्ता सुरुवाल। ए ओके ओके। मेरो यो
सर केही भन्न चाहनुहुन्छ?
नमस्कार सर।
हजुर नमस्कार।
ठिक छ सर, एकदमै रमाइलो पनि भयो, राम्रोसँग बित्यो। अब सिकाएका कुराहरूलाई फलो गर्दै बेला बेलामा अब आफैले अभ्यास, निरन्तर अभ्यास गर्नुपर्छ।
हुन्छ, फेरि फेरि पनि जोडिनु होला।
हुन्छ सर, अब नयाँ कुनै त्यस्तो प्रोग्रामहरू आएछ भने नभए नेक्स्ट वर्षमा पनि अब हामी जोडिने प्रयास गर्छौँ।
यसपछि मेनिफेस्टेसनको हुन्छ, हजुर जोडिनु न। हजुर केही करियरमा केही गर्न चाहनुहुन्छ भने तपाईँलाई काम लाग्छ।
त्यस्तै अभ्यासहरू चाहिँ अब एक्सर्साइजहरूको चाहिँ जरुरत भइरहन्छ। एकजना सपोर्ट हुँदा चाहिँ बिच बिचमा अब त्यो निरन्तर गुरु हुँदा चाहिँ अब गरिँदो रहेछ।
अब हामीले योगा सेन्टर लियौँ भने चाहिँ योगा सेन्टरमा सिकाएको हुन्छ, त्यसैलाई अनलाइनमा पनि हामी गर्न सक्छौँ बिहानको अभ्यास होइन।
हजुर।
अनि त्यसमा जोडिन सक्नुहुन्छ, कन्ट्याक्टमा रहनु होला। सायद दसैँ तिहार पछाडि हामी त्यो सुरु गर्छौँ। अब अहिले चाहिँ म पनि यताउता हिँडिराखेको हुन्छु अनि त्यसलाई पनि कन्टिन्यू गर्नलाई गाह्रो हुन्छ, अनि फेरि त्यसकै लागि अरू टिचर हायर गरेर राखेर पनि फेरि एफोर्ड गर्नलाई गाह्रो हुन्छ होइन। अनलाइनबाट आएको पैसाले पुग्दैन।
हजुर।
अब म आफै अब सधैँ कन्टिन्युटी दिन सकिन्न, अनि कता जानुपर्छ के गर्नुपर्छ।
अब योगा सेन्टर भयो भने चाहिँ हामीले योगा सेन्टरको लागि यो ढुक्कै एउटा क्लास गर्छौँ नि त, अनि त्यही बेला अनलाइनमा पनि हामी जोड्छौँ।
त्यो एक्सर्साइज गरेको पनि एक दुईवटा भिडियोहरू हाल्न मिल्छ सर यो युट्युबमा?
अब युट्युबमा त्यो त्यसरी एकै खाले गराएको पनि खै त्यति मजा नआउला। हाल्न त एउटा खिचेर हाल्न मन छ मलाई, यसो छोटो छोटो यो ध्यान, बिहानको मेडिटेसन, बेलुकाको मेडिटेसन अनि 30 मिनटको छोटो बेसिक अभ्यास योगको खिचेर हाल्न मन छ। अनि यही अनलाइनकै रेकर्डेड हाल्न पनि खासै मन लागेको छैन। अनि त्यसलाई चाहिँ क्यामेरा ल्याएर
बिहानको चाहिँ बिहान गर्ने एक्सर्साइजको यसो सरसर्ती हालिदिनु भयो भने हुन्थ्यो, 10-15 मिनट 20 मिनटसम्मको
क्यामेरा लिएर राम्रै क्यामेराले खिचेर हाल्न मन भएर चाहिँ न अहिलेसम्म रोकिराखेको हो।
हजुर।
त्यो बिहान बेलुकाको मेडिटेसन अनि 30 मिनट जतिको योगा हालिदिन्छु म युट्युबमा।
त्यो हुँदा चाहिँ दैनिक रूपमा त्यही एक्सर्साइजहरूलाई फलो गरेर गर्दा पनि हुन्थ्यो।
हो, शारीरिक बेसिक कुराहरू म हालिदिन्छु।
के पछि के गर्ने।
जे योगसँग सम्बन्धित म सबै नै युट्युबमा हालिदिन्छु। क्यामेरा ल्याएर अनि खिच्ने मान्छे ल्याएर गर्नुपर्छ त्यसलाई अलि राम्रै तरिकाले। अनि ठाउँ पनि राम्रै चाहिन्छ।
हजुर।
अन्त ठाउँ त जता पनि भइहाल्छ, यता मन्दिरतिर गएर खिच्यो भने झन् राम्रो आउँछ। ठिक छ, अब यो सकेपछि सम्भवतः म त्यसलाई टाइम मिलाएर गर्नेछु।
हुन्छ सर, अब भोलिकोमा चाहिँ हामी जोडिन सक्यौँ, टाढा पनि भयो।
हजुर, फिजिकलमा के अरे मेनिफेस्टेसनमा जोडिनु न। अब अर्को कुरा त मैले अस्ति भनेको थिएँ, यो प्रोग्राम सकेपछि मेनिफेस्टेसन र प्यारेन्टिङको लगत हुन्छ। अनि मेनिफेस्टेसनको फुल कस्ट हाम्रो 10,000 छ, 2 हप्ताको हुन्छ त्यो। अनि यहाँ जोडिनेहरूलाई चाहिँ 50% डिस्काउन्ट 5,000मै गर्छु म।
हजुर।
मलाई बुक गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि प्यारेन्टिङको पनि हामीले एक हप्ताको चाहिँ त्यसमा 3,000 हो के प्यारेन्टिङको, त्यसलाई हामीले प्यारेन्टिङ र रिलेसनसिपको गरेर जम्मा 3,000मा गराइदिन्छौँ होइन। त्यो यदि हजुरहरूले जोडिनु भयो भने त्यसमा पनि सम्पर्क गर्नुहोला, कन्ट्याक्टमा रहनुहोला।
हजुर।
अनि अब यो प्रोग्राममा पनि हजुरहरू डोनेसन गर्न चाहनुहुन्छ भने मलाई भन्नुहोला, म ई सेवा आइडीहरू उपलब्ध गराउँछु। हामीलाई फेरि फेरि पनि यस्तै कार्यक्रमहरू गर्नलाई सहयोग हुन सक्छ यदि इच्छुक हुनुहुन्छ भने।
यो अहिले हामीले बोलेका कुराहरू पनि रेकर्ड भएर यता हालिसिन्न नि हजुरले?
हाल्छु, रेकर्ड भइरहेछ।
ओके ओके, अहिले मैले भर्खर भनेका कुराहरू यहाँ दुख्यो उख्यो भनेको हालिसिन्छ?
होइन, अब काट्नु भन्नुहुन्छ भने काटौँला, तर मैले त गलाम गुलुम सबै भ्याउँदिनँ नि त त्यो काटेर बस्नु।
ए ओके ओके, म त आज त इन्फर्मल होला भन्ने थिएँ कि।
होइन, अब समापन भनेर हाले पछाडि पछि कसैले हेर्दै गयो भने नि लास्टमा समापन भएछ भनेर नि त थाहा पाओस् न त।
केही छैन, के होइन, ठिक छ ठिक छ।
ल है त, ल है त, अब यस पछाडिका प्रोग्रामहरूमा यही हजुरहरू मध्येबाट आउनुभयो भने 50% डिस्काउन्टमा म गराइदिन्छु।
ठिकै छ।
अनलाइनको प्रोग्राम चाहिँ।
जोडिन्छौँ हामी, जोडिन्छौँ जोडिन्छौँ।
अनि डोनेसन गर्न चाहनुहुन्छ भने मसँग ई सेवा आइडीहरू माग्न सक्नुहुन्छ।
ठिकै छ।
भन्दै अब अरू केही छ त? हाम्रो राधिका माझीले केही सेयर गर्न चाहनुहुन्छ?
छैन।
हाम्रो कमल सरको माइक अन भएन।
ठिकै छ, अब म
सीता म्यामको त सुरुदेखि नै माइक अफ छ।
ल, अहिले मैले हजुरसँग बिदा लिएँ। म अलिक गर्ने त्यसको लागि नि अब एकछिन त बस्नु, एक घन्टा त बस्नु पऱ्यो नि।
हजुर, ध्यान नगर्ने? अब ध्यान गर्छ, आज अलिक छिटै सुत्छौँ, भोलि छिटै उठेर जानुपर्छ।
त्यो भएर पनि अलिकति पेन पनि भएछ, ढाड अलिक सिधा भएर बस्नु पऱ्यो।
अब हजुरको घरमा अरू को को हुनुहुन्छ, लिएर आउनु न भोलि।
मेरो घरमा त एकजना मिसेस हो, मिसेस अलिक सन्चो छैन, उता वसुन्धरामा हुनुहुन्छ।
ए।
माइत गएको 2-3 दिन भइसक्यो, म एक्लै छु अहिले त घरभरि।
ए ल ल, हाम्रो कमल सर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ को नि? माइक च्याटमा लेख्नु भयो नि हुन्छ हजुरले।
मेरो त कपन हो सर।
ए हजुर, त कमल, हाम्रो कमल सर नि काठमाडौँमै हुनुहुन्छ भने भोलि आउनु होला यो। ल ठिक छ। हाम्रो राधिका म्याम माझीले केही भन्नुहुन्छ भने भन्नुहोला, नत्र हामी ध्यान गरौँ है त। अब आज छिटै छिटै आज छिटै छोडौँ।
हस्। ल हस्, बाई। हस्, बाई।
अब
गुड नाइट।
ध्यान गरौँ अनि त्यसपछि ल अब ढाड गर्दन सिधा गर्ने, नाडी शोधन प्राणायाम गर्ने। बेलुका सुत्ने बेलामा चाहिँ यही अभ्यासलाई गर्नु होला सबैले, किनकि बेलुका अरू धेरै अभ्यास गरेको खासै राम्रो हुँदैन। यति गर्ने, निन्द्रा पनि चट्ट लाग्छ। नाडी शोधन प्राणायाम सुरु गर्ने। ल दाहिने हातले बुढी औँलालाई बन्द गर्ने, के अरे दाहिने पाललाई, अनि साइली औँलाले देब्रेलाई, अनि एउटाबाट सास तान्ने, अर्कोबाट फाल्ने।
अब हामी सेकेन्ड चरणमा जान्छौँ। अब म जे भन्छु त्यसलाई महसुस गर्दै रिपिट गर्ने। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। आजसम्म मेरो जीवनको यस्तो छ, यसको लागि समस्या म आफै जिम्मेवार छु र भोलिको दिन पनि म आफै जिम्मेवार हुनेछु। I'm sorry. Please forgive me. Thank you so much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदिनु। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Please forgive me. Thank you so much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदिनु। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Please forgive me. Thank you so much. आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Forgive me. Thank you so much. म आफ्नो गल्ती स्वीकार गर्छु। I'm sorry. Please forgive me. So much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। Sorry. Please forgive me. Thank you so much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। Sorry. Please forgive me. Thank you so much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Please forgive me. Thank you so much. I love you. म आफ्नो गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Please forgive me. Thank you so much. I love you. गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। Sorry. Please forgive me. Thank you so much. I love you. गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद।
म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
I'm sorry.
एकदमै धन्यवाद।
Please forgive me.
हजुरलाई म माया गर्छु।
Thank you so much.
Thank you so much.
I love you.
I love you.
म गल्ती स्वीकार गर्छु। कृपया मलाई माफ गरिदेऊ। धन्यवाद। म तिमीलाई माया गर्छु। I'm sorry. Please forgive me. Thank you so much.
अब हामी अर्को चरणमा जान्छौँ, भ्रामरी गर्छौँ। भस्त्रिका नगर्नु होला अहिले सुत्ने बेलामा, भ्रामरी नै गर्ने। सुत्ने बेलामा भस्त्रिका गर्नु हुँदैन। ए भ्रामरी गर्ने, हमिङ गर्ने, हामी जे गर्दैछौँ त्यही गर्ने। भ्रामरी गर्ने। भ्रामरी भनेको सास तान्दाखेरि नाकबाट हुँ गर्दै भमरा जस्तै गरेर निकाल्ने। अब यो हुँ गरे नोइज क्यान्सल गर्दाखेरि बोलेको बाहेकका आवाजहरू क्यान्सल हुन सक्छ। गर्दै हामीले भमराको एकछिन शान्त हुने। हुन्छ, अब हामी ध्यान आजलाई समापन गर्छौँ। लामो गहिरो सास फेर्ने, तीनचोटि हमिङ गर्छौँ। ओम शान्ति शान्ति शान्ति। बिस्तारै आँखा खोल्ने। अब यो सँगसँगै हाम्रो 21 दिनको यो मेडिटेसन वर्कसप विधिवत रूपमा आज समापन भएको छ। यसका लागि साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाले यो साधनालाई कन्टिन्यू जारी राख्नुहोला भन्न चाहन्छु। अब लास्टमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्नुहोला, होइन भने हामी अब बिदा लिन्छौँ।
गुरु, त्यो क्युआर पठाइदिनु न, यसो मान्छेले सक्ने हालिदिन्छ नि। क्युआर कोड पठाइदिनु हो यसो। कसैले सक्ने क्युआर कोड पठाइदिनु भने यसो सक्नेले अलिअलि यसो।
केमा पठाउनु? ए हुन्छ, होइन हजुरहरूले मलाई म्यासेजमा क्युआर भन्नु, म त्यसमै हालिदिउँला।
सक्नेले।
अब यहाँबाट केमा हाल्ने?
ए ए हुन्छ, मेरो पनि पठाइदिनु गुरु।
जो जो मित्रहरूले हजुर।
मेरो पनि पठाइदिनु, म भोलि नआए पनि म अलिकति राखिदिउँला गुरु। है गुरु।
ल हुन्छ।
मलाई म 29।
को को मित्रहरूले डोनेसन गर्न चाहनुहुन्छ मलाई क्युआर माग्नु होला। म प्राइभेट म्यासेजमा क्युआर पठाइदिउँला, नत्र त मेरो एनटिसीको जुन फोन नम्बर छ हो त्यो नै सेवा हो होइन।
हस् हस्।
त्यहाँ पुष्पराज विश्वकर्मा भनेर नाम आइहाल्छ।
हजुर, फोन नम्बर कुन हो? हजुर, फोन नम्बर कुन हो गुरु? फोन नम्बर कति थियो त्यो?
एनटिसीको लास्टमा 50 भएको नम्बर चाहिँ मेरो हो। त्यहाँ ऊ डिजाइनहरूमा मेरो मार्केटिङ गर्दाखेरि जुन जुन नम्बर छ त्यही।
लास्टको नम्बर कति छ? लास्ट दुईवटा नम्बर।
50 भएको, लास्टमा 50 भएको जुन एनटिसीको मेरो त्यो मार्केटिङका पोस्टहरूमा चाहिँ भएको, नत्र म हजुरलाई पठाइदिन्छु।
ए हस् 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 हस्। ए हस्।
हुन्छ, यसरी नै हामी अब बिदा लिन्छौँ।
हस्। नारायण। हस् गुरु।
अरू मित्रहरूले नि केही भन्न चाहनुहुन्छ, केही कार्यक्रम तपाईँहरूको संस्थामा स्टाफहरूलाई स्कुल कलेज कतै गर्नु छ भने भन्नुहोला। मोटिभेसनल प्रोग्राम 1 घन्टा 2 घन्टाकादेखि लिएर एक दिनका होइन, 2 दिनका हामी गर्न सक्छौँ कुनै पनि सङ्घ संस्थामा। त्यस्तो भयो भने भन्नुहोला। अरू केही भन्नु छ भने कृपया भन्नुहोला।
गुरुलाई धन्यवाद, प्रणाम, नमस्ते, अब तिनटै भन्यो।
हामी निरन्तर अब अरू अरू कार्यक्रम गर्छौँ, बल्ल हाम्रो सुरुवात हुँदैछ होइन।
हो। हुन्छ गुरु, यत्रो दुःख गरी बस्यो। अब बिहान बेलुका जुन हजुरको कन्ट्रिब्युसन देखेर हामी प्रभावित छौँ, हामी आभारी छौँ गुरु, धेरै धन्यवाद पनि भन्छौँ।
हस्, हुन्छ, हजुर बसिदिनु भयो, मलाई त्यसैमा खुसी लागेको छ।
हस्, thank you गुरु।
हुन्छ, अब हामी छुटाउँ नि त। अब कि डोनेसन गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला, म क्युआर पठाइदिउँला सबैजनालाई।
नारायण गुरु, नारायण हजुर।
भन्दै भोलि भेट भइहाल्छ, ठिक छ त। ल हस्, ल भोलि भेट नभेट हुनेसँग भोलि बिदा मागौँ ल, अरूलाई अरूसँग आज बिदा मागेँ। हस्, नमस्ते, धन्यवाद, सबको मङ्गल होस्, सबको जय होस्। ल बिदा मागेँ मैले।